नमस्ते साथीहरू, तपाईहरु सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदम ठिक छु गाइस। आज चाहिँ रामधुनी मन्दिर गएर अनि आएर चाहिँ हामी चाहिँ बसिरहेको छु। अनि मसँग छ आज अथर्व। अथर्व
हजुर।
सन्चै छौ? अनि तिमीलाई मेकअप गर्ने कसले आज?
दादाले।
कसले?
तताले।
ताताले, दिदीले। ल अनि के छ त नि, के खायो त नि तिमीले?
कुरकुरे।
के खायो?
कुरकुरे।
कुरकुरे। माम चाहिँ के खायो त अनि?
माम दाल खाएको माम फिस।
हो। अनि बाबाले चाहिँ खोइ त नि?
पानी खाने।
पानी खाने, ल खाऊ ल। अनि त्यही नै हो, आज चाहिँ यहाँ फेरि एलिसलाई चाहिँ मेकअप हुँदैछ, अनाले मेकअप गर्दैछ। गिलास त्यहाँ हालेको, यहाँनिर यस्तो गर, झ्याप्पसँग यहाँ ल्याऊ त म हालिदिन्छु। सर ल सबै खाऊ है। यहाँनिर त फेरि अनि सरहरू हुनुहुन्छ, हाम्रो सरहरू चाहिँ पुरै फ्री फायर लभरहरू। के छ एडाम, ठिक छ? यो चाहिँ यहाँ पुरै दोस्तै दिइरह गरेर यहाँ अथर्व चाहिँ पानी खाइरहेको छ। यहाँ एलिस र अना चाहिँ यहाँ पुरै मेकअप गरिरहेछ। गर न गर। एलिस के बन्ने अनि छोरी मान्छे बन्ने हो?
हजुर।
हो भनिदेऊ।
आमा, अनि त्यो परेला सरेला केही पनि छैन त नि?
अब लगाउने भन।
हो ल ल राम्रोसँग गर है।
हस् भनिदेऊ।
अनि ए ल, त्यस्तो गर्नु हुँदैन,
देखाउनु न।
त्यसो गर्नु हुँदैन त।
ब्याटम्यान हुन्छ त्यस्तो गऱ्यो भने। खै यहीँ गर त।
भएको छैन।
त्यही हो। अनि वेदर चाहिँ आज यस्तो क्लियर छ है, सफा यस्तो दामी छ आजको वेदर चाहिँ। यतिखेर चाहिँ ठ्याक्कैसँगले बिहानको यी दिउँसोको 1 बजेको छ, दिउँसोको 1 बजेको छ होइन। भइहाल्छ घाम चाहिँ ठ्याक्क त्यहाँ पुग्यो। ल हेर्नुहोस् कति यता धर्का, यता नि धर्का देखाएको छ, यो के को धर्का हो यस्तो चाहिँ? अब क्लियर छ मौसम एकदम बवाल छ, त्यही नै हो। र अनि अर्को कुरो चाहिँ गहुँ कुट्न जाने भनेको होइन। ए अहिले त नि सबैजना भेला भएको छ त ल है। आमा ल तिम्रो पुग्यो अनि खेलेर के कोट्याउँदै हो त नि?
गेट नखोल्ने।
गहुँ म गहुँ कुटेर आउँछु, तिमी रे बस ल। कहाँ छ गहुँ? अब खास चाहिँ अब जाडो बेलामा रोटी खाउँ कि भन्ने कुरो भयो, त्यसपछि चाहिँ गहुँ कुट्न जानु पर्यो त्यहाँ पर। मम्मीले गहुँ कहाँ राखिदिनु भएको छ? ए गहुँ ए त्यहाँ रहेछ ल, त्यहाँनिर छ त्यो गहुँ चाहिँ लिएर जान्छु म कुट्नलाई ठ्याक्कसँगले। बोरा यो भयो, अनि टक्कसँगले यो सबै लिएर जानुपर्छ क्या। थुप्रै छ त नि हत्तेरी। चाहिँ टक्कसँगले यस्तो गरेर यस्तो राखेर यहाँनिर दिहा सार्ने हो क्या, यस्तो गर्नुपर्छ नि त, नत्र फेरि छोडिन्छ। आमामा गहुँ त नि खासै धेर छैन त, यो चाहिँ टक्कसँगले पिठो मिसाएर राख्ने के। अब जाडो लाग्यो चट्टसँगले दिन केही रोटी हालिदिने हो नि त। ल्याम ल्याम भन्ने चाहिँ छ, तर मेल आज खुल्ला छ कि छैन फेरि त्यो समस्या पर्छ त। यस्तो आएन क्या। यहाँ मोबाइल अठाउ त कान्छा, यहाँ मलाई देखाउ त यसरी। हो ठाडो पारेर है आइरहेको।
हुन्छ। आइरहेछ।
ह्यान्डसम आएन नि?
आइरहेछ त।
ह्यान्डसम आह सानैदेखि त्यस्तै हो।
मार्ने।
धेरै छैन त गहुँ पनि नि, यत्रो गहुँको रोटी कहिले खाइसिद्धियो नि?
पिठो बनाउनु पर्छ आदिको पिठो।
त्यही त पिठो बनाएर रोटी हाल्ने हो नि त। तिमीहरू मजाले गहुँ कुट्नु उता भएर मानन्द चोक।
कता जाउँ जाउँ, यहाँ घरमा बस्ने।
तिमीहरू यहाँ टक्क
मोबाइल तिमीलाई किन छोड्नु?
तिमी के जानु त्यहाँ?
तेरो के काम के छ त्यहाँ?
के देऊ न, देऊ भाइलाई देऊ एकछिन।
त्यहाँ नचला
ल ल यहाँ ल गहुँ चाहिँ मैले फाइनली गहुँ हालिसकेँ।
भयो।
अब चाहिँ टक्कसँगले जानुपर्छ कुट्नलाई।
लु हेर्नुहोस्, मटेक्रा जति रोटी लिएर त्यो पनि पछारेर आरी फुटाउन लागिसक्यो। लु हेर्नुहोस् यहाँ रोटी मुसेको तरिका यस्तो चाहिँ भयो भने जिन्दगीमा उँभो लागिन्छ त, लागिँदैन। उहाँ हेर्नुहोस् के हो यो, हेर्नुहोस् उहाँ नाचेको, बाफ्रे बाफ्रे खतरा नाच्नुहुन्छ क्या होइन।
भजन सुन्यौ?
के भन्नु गाह्रो छ, गाह्रो छ। एउटा काम गर्न लागेको रिसले उहाँनिर आरी ठुलो पार्न लागिसक्यो मेरोबाट चाहिँ। अब यता हेर्नु हाम्रो मासु बन्दैछ, बेसार हालेको त छैन, सेतो सेतो भइरहेछ, कराई डढिसक्यो। यो चाहिँ भात बसाएको, यो भातले पनि सिटी नहानेको चाहिँ भनौँ न 1 घन्टै हुन आँटिसक्यो।
खोइ अर्को खोइ
अब हेर्नुहोस् गाइजहरू, यहाँ रोटी बेलेको अवस्था हो। अचार फ्याँक्देला भन्ने भइसक्यो। अचार चाहिँ एकदम मसला हो यो, मैले हातैले पिनेको अर्ग्यानिक मसला। अनि उहाँ हेर्नु रोटी बेलेको अवस्था, उहाँ टाँसेर यसरी कसैले रोटी बेल्छ?
पिठो खै त, पिठो खै
हेर्नुहोस् पिठो चाहिँ सबै मुसिहाल्नु भएछ। अब बेल्ने बेला चाहिँ दाँतले बेल्नु है, दाँतले। यस्तो छ अवस्था, के गर्नु।